बङ्गलादेशको झन्डा कहीँ पनि हल्लाइएन, तर नेपालको हल्लाइयो। कारण के हो भन्छ भने नेपाल केन्द्रित बनाउन खोजिरहेका छन् पश्चिमाहरूले विश्वको ध्यान। किन भन्छ भने नेपाल जेनजी आन्दोलनको केन्द्र हो, नेपाल उथलपुथलको बाटोबाट अगाडि बढिरहेको छ, नेपालबाट प्रेरणा विश्वले लिइरहेको छ भन्ने भ्रम सिर्जना गरेर त्यो मनोविज्ञान बनाएर अब नेपालभित्र यहाँ ठुलो खेल खेल्ने एउटा योजना बनेको छ। त्यसकारणले लद्दाख र जर्जियाका प्रसङ्गहरू अन्तर्राष्ट्रिय मिडियामा आइरहेका छन् अहिले। अब म अन्तिममा एउटा दशौं एउटा बुँदामा राख्छु। यो उकेरा भन्ने एउटा अनलाइन संस्करणमा 3 असोज के अरे चाहिँ असोज 21 को एउटा भर्खरको एउटा अन्तर्वार्ता छ। अन्तर्वार्ता सुरक्षा विज्ञ इन्द्र अधिकारी एकजना हुनुहुन्छ, उहाँको छ। त्यहाँ धेरै प्रश्नहरू सोधेको छ, अन्तर्वार्ता हो। तर शीर्षक के छ भन्छ भने जेनजी आन्दोलनका क्रममा सेनाको भूमिका शङ्कास्पद देखियो, सुरक्षा विज्ञको कुरा। र उहाँले धेरै कोणबाट उठाउनु भएको छ सेनाको भूमिका के कारणले शङ्कास्पद देखियो। जस्तो सिंहदरबार लगायत जल्नीदेखि लिएर यो जेनजीवालाहरूलाई प्रधानमन्त्रीको निम्ति वार्ता गराउनेदेखि लिएर जिम्मेदारी वहन नगर्ने कुरादेखि लिएर उहाँले धेरै कुराहरू उठाउनु भएको छ र सेनाको भूमिकामाथि प्रश्न उठाउनु भएको छ। मैले यति समाचार यहाँहरूलाई राखेँ। अब यहाँ चाहिँ मैले एउटा के भन्छु भन्छ भने सेनालाई यद्यपि मेरो यो अहिले साह्रै ठुलो अप्ठ्यारो परिस्थिति निर्माण हुँदै गएको छ र सेना निकै ठुलो अप्ठ्यारोमा फसिसकेको छ, फस्छ कि होइन, सेना निकै ठुलो अप्ठ्यारोमा फसिसकेको छ। यहाँबाट होला हिजो जानेर नजानेर अथवा गल्तीले अथवा केही कारणले हुनसक्छ, कसैलाई उचाल्ने अथवा आठ भरोसा दिने केही हुनसक्छ, तर परिस्थिति अब त बिग्रियो। यदि त्यो नियत, जुन नियतका पछाडि कुनै बदनियत थिएन भने सेना आफ्नो चाहिँ तपाईँको खुट्टामा उभिन अब जरुरी छ। होइन भने अब जे हुन्छ त्यो सेनाकै टाउकामाथि जान्छ। किनभने बालेन र सुदन गुरुङलाई सेनाले उचालेको छ, सेनाका केही मान्छेले उचालेका छन् भन्ने कुरामा कुनै पनि शङ्का छैन, कसैको पनि विमति यसमा हुनु हुँदैन। यो सर्वाङ्ग नाङ्गो भएको चाहिँ तपाईँको घटना हो। र बालेनको जो देखिन्छ, यद्यपि दलहरूलाई मैले ठिक थिए भन्न खोजेको होइन, उनीहरू गुन्डै हुन्, एक खालका गुन्डैहरू हुन्, तर दलहरूको विरुद्धमा यो लामो समयदेखिको बालेनको जो चुरीफुरी होइन, कहिले सिंहदरबार जलाइदिन्छु, कहिले चाहिँ अब कसैका घर अगाडि मन्त्रालय अगाडि लगेर फोहोर राखिदिने अथवा नाना थरी जो गर्दै आथे, त्यसका पछाडि बालेनको दम थिएन। यो लाटाले पनि बुझ्ने कुरा हो। बालेनको दमले, एउटा मेयरको दमले तिनी गतिविधि उनले गरेका होइनन् र बालेनका पछाडि को छ भन्ने थाहा नभएको भए दलहरूले यति सजलरी उनलाई छुट दिने पनि थिएनन्। किन दलहरू पनि गुन्डै थिए, गुन्डाले निश्चित रूपमा गुन्डागर्दी गर्थ्यो, आफ्नो विरोधीमाथि गुन्डागर्दी गर्थ्यो, तर कोही पनि दलले आँखा लगाउन पनि सकेन, किनभने यसका पछाडि को छ भन्ने कुरा दलहरूलाई थाहा थियो। यो लुकेको कुरा होइन। अब यो कुरा आम नेपालीले थाहा पाउनुपर्छ भन्ने पक्षमा म छु। अब त्यसपछि अनि यहाँ चाहिँ तपाईँको अब यो नेक्सस चाहिँ के हो अब हामीले बुझ्नुपर्छ। जस्तो नेपालमा यिनी भएका घटनाहरूमा सेनाको भूमिका, बालेन र सुदन गुरुङलाई उनले उक्साइरहेको भनौँ वा प्रयोग गरिरहेको यथार्थता, र अर्कोतिर नेपाली सेनाको Indo Pacific strategy, Indo Pacific सेनासँग संलग्नता, यो सबै चिजले के देखाइरहेछ भन्छ भने नेक्सस एउटै हो। बालेन शाह, सुदन गुरुङ, सेना अथवा बारबारा फाउन्डेसन जोसुकै भन्नुहोस्, नेक्सस एउटै हो, सेन्टर एउटै हो। त्यो सेन्टरले प्रभाव पारेर सेना प्रयोग गरिरहेको छ। नेपालमा जुन आपराधिक गतिविधि बढिरहेका छन् वा बढ्नेवाला छन्, यसमा सेना प्रयोग गरिरहेको छ। सेना भने म संस्थाले भनेको होइन, होला सेनाभित्र सबै मान्छे त्यस्ता छैनन्, त्यो सबैले बुझ्छ, तर सेनाभित्रका केही मान्छेहरू, मुख्य ओहदामा रहेका केही व्यक्तिहरूले जो भूमिका खेलिरहेका छन् त्यो भूमिका एकदमै शङ्कास्पद देखिएको छ। शङ्कास्पद मात्रै होइन, एकदमै खतरनाक पनि देखिएको छ। र सेनाको सम्पूर्ण दर्जाले यसलाई कसरी सोच्छ त्यो उनको कुरा हो।
मेरो अनुरोध छ, सेनाभित्र पनि दबाब दिनुपर्छ। सेना फस्यो भने सबै डुब्नेवाला छ, विदेशीले चाहेको त्यति हो। त्यसकारणले माथि नेतृत्वमा बस्ने दुई चारजनाले मनपरी गरे भनेर सेनाको बाँकी तब्काले छोड्नु हुँदैन, किनभने देश अत्यन्तै जोखिमपूर्ण ठाउँमा पुगिरहेको छ। अब सुरुमा होला सेनालाई पनि एउटा के भन्छ सुरुमा अन्दाज नहुन सक्छ, जस्तो तालिम उतै गर्छन्, पढाइ उतै गर्छन्, अथवा व्यक्तिगत सम्पर्क सम्बन्ध कतिपयले चाहिँ खाँदा हुन्, जासुसी पनि गर्दा हुन्, अथवा यस्ता कुनै पनि कारणले अन्जानपूर्वक उनीहरू पहिलेदेखि त्यो अमेरिकनको रणनीतिमा, पश्चिमाको रणनीतिमा फस्दै फस्दै आएको हुनसक्छ र हामी यस्तो ठाउँमा पुगौँला, देश यहाँ पुग्ला भन्ने उनलाई अनुमान नभएको पनि हुनसक्छ। त्यो चाहिँ पहिले नै थाहा हुन्छ भन्ने कुरा पनि हुँदैन। तर परिस्थिति यति चाहिँ विस्फोटक भइसकेपछि र प्रष्टत पश्चिमाहरूको लगाममा चलेका बालेन र सुदन जस्ता मान्छेहरूको गतिविधि यसरी सार्वजनिक भइसकेपछि सेनाले आफ्नो पोजिसन स्पष्ट गर्दैन र त्यसबाट बस्ने कोसिस गर्दैन भने सेनाको नेतृत्व नेपाल विरुद्ध एउटा मिसनमा काम गरिरहेको छ भन्ने कुरा साफ हुन्छ, स्पष्ट हुन्छ। यहाँ कसैले भ्रम पारेर चाहिँ कसैलाई आँखामा छारो हाल्न सकिने अवस्था छैन। अब यसले के देखिन्छ भन्छ भने यद्यपि सेनामाथि यस्ता आरोपहरू पहिले पनि लाग्ने गरेका हुन्, जस्तो धेरै मान्छेले भन्छन् यहाँ।